हेलो एभ्रिवान, नमस्ते, म एनएस मगर।
नमस्ते, म सोनु मगर।
सधैँ जस्तो आजको एपिसोड पनि हामी लिएर उपस्थित भएका छौँ तपाईँहरूको माझमा। तर आजको एपिसोड चाहिँ एउटा एज अ भनिन्छ नि त्यो सधैँ जस्तो कन्टेन्ट नभएर एउटा हिसाबले कन्टेन्टै हो, तर तपाईँहरूलाई हँसाउने किसिमले आज बेग्लै किसिमले हँसाउन खोज्दैछौँ हामी होइन। आजको चाहिँ भनौँ न एउटा कमेडी गेम च्यालेन्ज जस्तो छ। यसका केही नियमहरू र गेमहरू चाहिँ म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। जसरी फर्स्टमा मेरो पालो आउँछ होइन, म यसरी बसेको हुन्छु, यसरी बस्दा ऊ चाहिँ मेरो माथि आएर बस्छ, अनि चाहिँ म उठबस गर्न कतिचोटि सक्छु होइन। अनि सेम उसको पालो आउँछ, उसको पालो आउँदाखेरि मानौ सपोज गर्नुहोस् ऊ हार्यो, ल ऊ हार्यो भने उसको सजाय चाहिँ के छ भने होइन, घोप्टो पर, अनि उसलाई चाहिँ मैले लट्ठीले हान्छु कि होइन, अथवा उसले मलाई लट्ठीले हान्छ होइन। तपाईँहरूले भिडियो हेरेर मनोरञ्जन लिनु होला। अनि केही कुरा गर्न चाहन्छु म होइन। हामीलाई भन्नुहुन्छ धेरैजनाले होइन, धेरै छाडा भिडियो भयो भनेर होइन। अब सो हामी त्यस्तै 9 मन्थ जति भयो होइन युट्युबमा चाहिँ हामी लागि परेको। ठिक छ, हामी आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ औँलाएर केही परिमार्जित गर्दै अगाडि हामी चाहिँ आउने एपिसोडहरूमा परिमार्जित गर्न चाहन्छौँ होइन। अनि धेरैजनाले भन्नुहुन्छ के, के हो दाइ भाउजूलाई त सक्नुहुन्न होला तपाईँले भन्नुहुन्छ। कति वर्ष भयो तिमीलाई मैले सक्न थालेको?
16 वर्ष त भयो होला।
ल है गाइज, जतिजनाले हाम्रो भिडियो हेरेर भन्नुहुन्छ नि दाइले भाउजूलाई सक्नुहुन्न भ्याउनुहुन्न भनेर, 16 वर्ष भइसक्यो है मैले भाउजूलाई भ्याउन थालेको, सक्न थालेको है। अनि त्यसपछि धेरैजनाले भन्नुहुन्छ भाउजूको बम चाहिँ लास्टै ठुलो छ अरे। ल अरे यार छोरी मान्छे हो यार, हुन्छ त, प्रकृतिले दिएको हुन्छ यार।
छैन।
न अब त्यो तपाईँले पनि चाहनुहुन्छ भने मेहनत गर्नु पऱ्यो नि, छोरो मान्छे भइसकेपछि मेहनत गऱ्यो भने अवश्य पनि सबै छोरी मान्छेको बम ठुलो हुन्छ क्या होइन। अब हामी चाहिँ गेमतिर जाउँ। खासमा ऊ मभन्दा अग्लो छ है गाइस, ल हेर्नुहोस्। ए तपाईँहरूले भाउजूभन्दा दाइलाई चाहिँ होचो देखेर पनि होला त्यस्तो भन्नुभएको, तर हाइट कम फाइट ज्यादा परे म पनि हो कि नै, फाइट त खतरा छ नि मेरो होइन।
हो।
अब देखिहाल्नु भयो, खासमा उसलाई मैले बिहा गरेर ल्याउँदा मभन्दा होचो नै थियो। कति वर्षको थियो मैले बिहा गर्दा तिमी?
17.5 थियो कि।
16.5 अथवा 17तिर थियो। अनि मैले बिहा गरेर ल्याइसकेपछि मभन्दा टल भइदियो। अब के गर्ने, अग्लो भयो भनेर मैले छोड्न मिलेन तिमीलाई होइन र? हो, खुसी छौ नि मसँग, जसले जे भने पनि कमेन्टमा हो ल है। अनि तिम्रो वेट कति हो बताइदेऊ त गाइस।
मेरो वेट 83, 84 समथिङ।
ल हेर्दै गर्नुहोस् है, तपाईँले भन्नुहुन्छ नि मलाई सक्नुहुन्न भाउजूलाई भनेर, तर मैले रियल सेल गरेको छैन, सक्छु कि सक्दिनँ होइन। अहिले हेर्नुहुन्छ है, भाउजूको वेट 83 या 84 छ अरे, म छु जम्मा 75। कति केजीको अन्तर भयो?
8 9।
8-9 केजीको अन्तर भयो। अनि अब हेर्नुहुन्छ है भाउजूलाई म दाइले सक्छ कि सक्दैन भन्ने कुरो। ल भन, पहिले तिमी ट्राई गर्छौ कि म ट्राई गरौँ?
हजुर गर्नु।
ओके ल म पहिला ट्राई गर्छु है त। ल म पहिला यहाँ बसेँ, ल खुट्टा यता ल्याऊ, पहिला यो खुट्टा अनि यो खुट्टा है, लोट्ने होइन, मेरो टाउकोमा समात्न, त्यसरी समाते हुन्छ। ओके 84 केजी है गाइज, म जम्मा छु 75। ल खुट्टा पछाडि गर, म चाहिँ सकेँ है गाइज, देख्नुभयो दाइ सर? कतिपय ब्रदर्सहरूले भन्नुहुन्छ दाइ भाउजूलाई तपाईँले सक्नुहुन्न भनेर, अनि कतिपय साथीहरूले भन्नुहुन्छ सर म्याडमलाई सक्नुहुन्न भनेर। 16 वर्ष भयो सकेको, देख्नुभयो? छोरो मान्छे हेर्दा छोरी मान्छे भन्दा सानो पुड्के देखिए पनि पावर चाहिँ हुन्छ है गाइज। ल अब उठ्न सकिन्छ कि नै भन्ने कुरो है। 1 ल है, 2, ओके, ल खुट्टा निकाल, अहिलेलाई यति नै। मैले चाहिँ गाइज भनौँ न सुरुमा उसलाई बोकेर 1 2 3 अझै पनि सक्छु होला, तर उसलाई यतिले पुग्छ जस्तो लाग्छ, किनकि म हेरौँ अब म 75 केजी, ऊ 84 या 85 भन्दै थियो, 9-10 केजीको अन्तर छ।
मैले सक्दिनँ होला,
तब पनि होइन सकेँ मैले चाहिँ। अब उसले सक्छ कि नै, उसलाई पनि चान्स दिनुपर्छ। उसले यदि सकेन भने सिधै यो बममा होइन, यो बममा उसले चाहिँ यो कालो पाइप भेट्छ है गाइस, मैले पहिले भनिसकेको छु। ल ल बस, विराजमान भाउ। म जम्मा 74 हो। अलि
म लोटाइदिन पनि सक्छु हेर्नु।
लोटे म बच्छु, त्यस्तो उ गर्छ नि तिम्रो घुँडामा राख के हात, तिम्रो हात घुँडामा होइन, भुइँमा राखेर त सक्दैनौ उठ्न, घुँडामा राख।
ल
ल रोक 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 एकछिन। ओके, म खुट्टा आफै सेभ गर्छु कि तिमीलाई सजिलो बनाइदिन्छु। ल रेडी गो, बिस्तारै, के को नसक्ने हो, सक्छ यसले पनि।
ए
ल ल ल
Oh my God.
74 ए 75 हो जम्मा म। ल 1 भयो।
1 भइसक्यो न।
बिस्तारै बिस्तारै, त्यस्तो झ्वाक्क नगर, ढाड जाला फेरि। बिस्तारै थामेर थामेर 2 भयो। ल
2.
बिस्तारै झ बस्दा बिस्तारै है, एकदम बिस्तारै, थाम थाम थाम।
Oh my God.
अब उठ्यो भने 3 हुन्छ। टक्कर भयो यार, बराबर पिटाइ खाइन्छ क्या हो। ओ my God, ओहो 4 चोटि यार। ल ल ल भयो भयो भयो, जित्यौ मलाई, जित्यौ। यति सक्छौ भनेर सोचेकै थिएन यार, मैले अझै सक्थेँ नि त, तर उसले एक स्टेपले मलाई जित्यो यार।
ल नियम हजुरले नै हो बनाएको, मैले जितिहालेँ।
नै तिमीले जित्ने थिएनौ, तिमी चाहिँ मलाई बोकेर सरासर उठबस गर्यौ नि त, त्यसले गर्दा हो।
अब
म चाहिँ एकछिन भाषण गर्न थालेँ, फेरि मैले सोचेँ तिमीले मलाई सक्दैनौ होला, किनकि हामीले प्र्याक्टिस पनि गरेका थिएनौँ। तर मैले भन्दा एक बढी गऱ्यौ, 4 चोटि गऱ्यौ, मैले 3 चोटि गरेँ, तर मैले सक्छु तिमीलाई धेरैचोटि गर्न पनि। ठिक छ, अहिले त अब नियमअनुसार
ल रेडी हुनु नि त यता।
म रेडी हुन्छु, अर्कोचोटि तिम्रो पनि पाला आउँछ, अर्कोचोटि म चान्स दिन्न।
ल ल यतो हेरौँ ल,
ल
एकदम राम्रो पोजिसनमा।
अब तिमीले अहिले ठिक छ, म राम्रै पोजिसनमा बस्छु, तर चाहिँ अब तिमीले जस्तो व्यवहार गर्छौ अहिले मैले जितेँ भने त्यस्तै हो फेरि। हेर
त्यो समयले बताउँछ।
पिट्ने भाग हेर कहाँनिर हो, पहिला चेक गर फेरि।
यहाँनिर हो, एक हो कि दुई चोट हो?
एकचोटि
1 2 3।
कस्तो दुख्यो यार, कति जोडले हानेको। ओ मेरो बममा पुरै सुम्ला बस्यो होला यार, यत्तिको म त बिस्तारै हान्छ होला भनेको थिएँ यार, पोल्यो। हात्तो कस्तो दुख्यो यार, कसम मैले भित्र गएर ऐनामा हेर्न पर्ला यार, सुम्लै बस्यो होला। अब हामी जाउँ सेकेन्ड राउन्डतिर है।
ल ल ल सुरु गरौँ।
अब त म एक चान्स छोड्दिनँ गाइज। ल हेर्नुहोस् मेरो पावर, मैले त उसलाई एउटा नारी हो होइन, श्रीमती हो भनेर चाहिँ हेला गरेको यार, के हेर्ने, चारचोटि गरिदिएँ यार। ल लाऊ, म खसाल्दिनँ तिमीलाई, ढुक्क भएर बस। तिमीले ज्यान बङ्गाएर चाहिँ मलाई अप्ठ्यारो बनाउने कोसिस गर्छौ के। ल म हल्का उठेपछि खुट्टा पछाडि ल्याउने है त, धेरै टाउकोमा दबाउने पनि होइन, छोप्ने मात्रै हल्का टाउकोमा, कुममा छोपे पनि हुने हो, जहाँ छोपे पनि हुन्छ।
ल ल ल ल ल
तिमी डराउँछौ के। ल यो 1 भयो गाइज। अब त म किन मौका छोड्थेँ र अब म।
बाङ्गे भएन होला,
यो भयो 2 है, यो भयो 3,
कसरी फेरि भयो?
3 भइसक्यो नि। यो भयो 4 है,
होइन होला,
अनि यो भयो 5। अब त म मौका छोड्नेवाला छैन क्या। यो भयो 6, यो भयो 7। अब त यो मौका छोड्नेवाला छैन म। यो भयो 8। ल यतिले पुग्छ होला।
भयो कि भयो, यति त सक्दिनँ मैले।
ल हेरौँ।
8 होइन 7 होला।
8 भयो। क्यामराम्यान 8 भयो कि भएन? भयो कि नै? 8। अनि भयो 8। ओके, अब तिम्रो पालो हो। ल क्यारी अन, हेरौँ।
आउनुहोस्।
अघि ब्याकग्राउन्डमा गएर आउट क्यामेरामा गएर हेरेको, क्यामेराम्यानले हेरेको पुरा सुम्ला बस्यो चाकमा। ल ल
एक बाङ्गे हुनुभयो त, बाङ्गे।
एक भयो, खुट्टा पछाडि लग्न देऊ न त। ल अब सिधा गर्छु। ल ओ तिम्रो ढाड जाला है, ढाड जाला। ल ल ट्राई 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 ट्राई। ओए झार पादी यार, पादै भिजेको।
कहाँ आउनु होइन,
त्यस्तो गना अझ यार, त्यस्तो नि पादी हो यार, पादै भिज्यो यार गाइज यार मेरो बुढीले यार। सक्छौ उनी, अझै चान्स दिन्छु। दुई भयो, दुई यसैलाई गनिदिन्छु ल। 8 पुऱ्याउने हो, धेरै होइन, 8 पुऱ्याउने होइन गाइज। दुईचोटिमै पात भिजिस यार।
सक्दिनँ होला,
के गर्ने, ट्राई गर्ने कि पिटाइ खाने? दिन्छु मौका, ट्राई गर्ने भए।
एकचोटि ट्राई गर्छु।
ल त्यस्तो पात भिसिन्छ नि यार, आइमाईहरूले पनि पात्दा रहेछन् यार। मैले खासै मेरो बुढीले यत्रो 16 वर्ष भयो आफ्नो नजरमा कानमा मैले पादेको चाहिँ सुनेको थिएन, आज चाहिँ रियल पादेको देखेँ यार।
छेब्बे नगर्नु न।
बेइज्जत नगर्नु अरे। 75 केजी उठाउँदा पात भिजी यार मेरो बुढीले यार। ल रोक है रोक, खुट्टा पछाडि लग्न देऊ मलाई, मलाई चाहिँ पछाड्छौ भन्ने डर लाग्यो। होइन के, हातको बिचमा हुनुपर्छ मेरो खुट्टा। हात निकाल त पहिला, हो यहाँबाट जान देऊ, यताको पनि जान देऊ, बल्ल तिमीलाई सजिलो हुन्छ। ल ल अब सजिलो हुन्छ।
दुई भइसक्यो है।
दुई भइसक्यो, 8 हो के पुऱ्याउने, 9 गर्नु पऱ्यो कि तिमीले मलाई जित्नलाई। सक्छौ कि नै भन।
सक्दिनँ।
फेरि ट्राई। ए ए ए धन्नै पछारे क्या यार। अघि त मलाई थाहा थियो कि त्यो पहिलो जोसमा चारचोटि तिमीले गर्यौ नि, त्यो जो नारीले पनि सक्छ जस्तो लाग्छ होइन, जसले पनि त नसक्ला आफ्नो श्रीमानलाई। त तिमी चाहिँ अलि हेभी खालको, हेभी ब्रान्डको छौ नि त, हेभी ब्रान्डको भएर चाहिँ तिमीले सकेको, जम्बो साइजको भएर। तर अहिले त अब कहाँ सक्छौ, थाकिसक्यौ।
खै त अहिले सकेको।
मलाई पो अनुभव छ यो बारेमा, किनकि पहिला चाहिँ यस्तै यस्तै तालिम गरिन्थ्यो होइन। मैले भनिसकेँ त अघि नै पनि, तिमीलाई पनि मैले चाहे भने 15 चोटिसम्म गर्न सक्छु कि होइन।
ल ल ल, धेरै कुरा नगरौँ अब, यसपछि गर्ने के हो त्यो गरौँ।
अब अघि मेरो यहाँ बममा सुम्ला बसाल्दै हौ, पोजिसन प्लिज। ल गाइज, अब तपाईँहरूले भन्नुहुन्छ के अरे होइन, म्याडमको हरिफ ठुलो हो भनेर, अब झन् ठुलो हुने भयो।
त्यसरी बेसरी नहान्नु है, मायाले अलि सुस्त सुस्त।
हान्दैन हान्दैन, एकदम मायाले मलाई यहाँ सुम्ला बसाल्दै हौ के अरे, अब मायाले हान्न पर्ला नि। त्यस्तो कहाँ हो र, अलि अलि तल, यो खुट्टा पछाडि। अघि म कस्तो गरेको थिएँ, बेन पेल्ला पोजिसनमा क्या। त्यस्तो भित्र होइन, यो माथि नजर हो त्यस्तो। ए यस्तो नि भएन, अलि तल अलि तल, यो हात टाढा क्या हो, अझै टाढा गर न खुट्टा। ल ल ल ल है।
सुस्त।
क्यामेरा उता ल, 1 2 3।
कति बेसरी हानेको
अघि मलाई सुम्ला बस्यो क्या,
पापी, ए यस्तो माया नगरिकन हान्ने।
कस्तो हुन्छ होइन, चट्याङ परे जस्तो के। यहाँ दुख्छ, यहाँ सिल्का हान्छ। अघि मलाई कसरी हानेको थियो, अब पालै पालो यो भिडियो भ्याइएपछि भित्र गएर हेरौँला, मैले तिम्रो हेर्ने तिमीले मेरो हेर्ने, पुरा मेरो नि यहाँ सुम्ला बस्यो। अलि आनन्द भयो,
मेरो त पुरै तारा खसे जस्तो भयो यार। Oh my God.
दुख्यो लास्टै।
तर मैले भन्दा त बेसरी हान्नु भयो अब।
अब मलाई दुख्यो त मैले तिमीलाई दुखाउनु परेन। ओके गाइज, हामी अब यो तपाईँहरूलाई हँसाउनको लागि चाहिँ यो रियालिटीमा गरेको थियौँ होइन, हामीले कुनै रिहर्सल गरेका थिएनौँ उचाल्नलाई। जे होस् उभ्यौँ, मलाई नि अहिलेसम्म दुखिरहेछ। जे होस् धेरैजनाले भन्नुहुन्छ होइन, अलिकति सुधार्नु पर्यो भिडियो भनेर, हामी सुधार्दैछौँ, बिस्तारै परिमार्जित हुँदैछौँ। जे होस् घाम पनि लाग्यो, अब दुख्यो नि, खोइ सुन्यो कि?
कुरा नगर्नु न, झन् दुख्छ।
ल ल म मसारिदिन्छु, खै यता फर्को मसारिदिन्छु ल, सन्चो हुन्छ यहीँनिर अलि तेल लगाइदिउँला मजाले। सानो भए पो हुन्छ मोरी, सबैजनाले भन्नुहुन्छ ठुलो छ भनेर, अरे दुख्छ।
अचो ठुलो भए पनि दुखिहाल्छ नि।
अब अलिकति मेहनत पनि गर्नुपर्छ है म्यारिड भएपछि। तपाईँहरूले भन्नुहुन्छ नि वाह म्याडमको त हरिफ छ भनेर, तपाईँले आफ्नो म्याडमको नि राम्रो बनाइदिन सक्नुहुन्छ, त्यो तपाईँमा निर्भर रहन्छ। मेहनत गर्नु होला है। मैले जस्तै 16 वर्ष भयो मैले मेहनत गर्न थालेको। ल सो पक्कै पनि तपाईँहरूलाई चाहिँ इन्जोय भयो होला। अब नेक्स्ट टाइम चाहिँ हामी कन्टेन्ट लिएर आउनेछौँ होइन, कमेडी कन्टेन्ट निरन्तरता लिएर। अहिले यो हप्ता चाहिँ हामीसँग टाइम भएन, हामी बाहिर गएका थियौँ, त्यसले गर्दाखेरि जस तपाईँहरूलाई भरपूर्ण मनोरञ्जन दिए जस्तो लाग्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। आगामी आउने हप्तामा चाहिँ नयाँ कन्टेन्ट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।